नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका प्रमुख समाचारबाट।
समृद्धिको बाटोमा देश अघि बढेको प्रधानमन्त्री ओलीको दावी। निर्वाचन चिन्ह सूर्य चाहिए, पार्टीको बैठकमा उपस्थित हुन सुझाव।
संसद पुनर्स्थापनाको माग गर्दै आज देशैभरि कांग्रेसको प्रदर्शन। प्रधानमन्त्रीले संविधानमा नभएको अधिकार प्रयोग गरेको आरोप।
भारत भ्रमणले दुई देशबीचको सम्बन्ध मजबुत पार्न बहुआयामिक योगदान पुग्ने परराष्ट्र मन्त्रीको विश्वास। पारवहन र रेल सम्बन्धी सम्झौता चाँडै पुनरावलोकन हुने।
जाजरकोटको बारेकोटको फलाम खानीको उपयोग भएन। सस्तो मूल्यमा आयातित फलाम गाउँ घरमै पुग्न थालेपछि स्थानीय फलाम खानी ओझेलमा।
र प्रधानमन्त्री कप पुरुष क्रिकेटमा एपीएफको विजयी सुरुवात, प्रदेश नम्बर 1 135 रनले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले सूर्य चिन्ह चाहिने भए नेकपाको बैठकमा सहभागी हुन प्रचण्ड नेपाल समूहलाई आग्रह गरेका छन्। तोकिएको मितिमा चुनाव हुने दावी गर्दै प्रधानमन्त्री ओलीले चुनावबाट भाग्न खोज्ने समूहले चुनाव चिन्हको दावी गरे। न्यायाधीशहरू भेटेको विषय सार्वजनिक भएका बेला प्रधानमन्त्री ओलीले कुनै पनि न्यायाधीशहरूलाई नभेटेको समेत दावी गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
ओली समूहको नेकपाको प्रदेश नम्बर 1 को काठमाडौँ सम्पर्क कमिटिले गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रचण्ड नेपाल समूहलाई संसदीय प्रणालीको अभ्यास र बहस गर्न सुझाव समेत दिए। देशलाई बर्बाद पार्न खोजेको दावी गर्दै प्रधानमन्त्री ओलीले प्रचण्डतर्फ लक्षित गर्दै आफूले सबै नेपालीलाई खुसी पार्ने काम गरिरहेको बताए।
कस्तो मान्छे होला, देशै बर्बाद हुँदाखेरि पनि मुस्कुराइराखे। उहाँहरूले बर्बाद पार्न नपाएकोमा उहाँहरूको चिन्ता मात्रै हो। उहाँहरूले देश बर्बाद पार्न नपाउँदा मैले अनुहार अँध्यारो किन लगाउने? उहाँहरूले बर्बाद गर्न खोज्नु भएको थियो, बर्बाद गर्न दिइएन, बर्बाद पार्न पाउनु भएन, अँध्यारो मुख किन पार्ने? उहाँहरूलाई बडा चिन्ता लागेछ, दुःख लागेछ। केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै, विधवा बनाउँदै, टुरा बनाउँदै, टुरी बनाउँदै दुनियाँलाई रुवाउँदै हिँडु त मैले दुनियाँलाई रुवाउँदै हिँडु, हँसाउँदै हिँड्छ मान्छेलाई। म देशैको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, म हाम्रा बालबालिकाको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा किशोरहरूको किशोरीहरूको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा युवाहरूको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा बा आमाहरूका अनुहारमा मुस्कान ल्याउन चाहन्छु, अनि मजदुर किसानहरूका अनुहारमा। त्यसै कारण हामी थुप्रै कामहरू गरिरहेका छौँ गरिबका लागि, जनताका लागि।
चुनावको विकल्प नभएको भन्दै प्रधानमन्त्री ओलीले लोकतन्त्रको कुरा गर्ने तर चुनावमा सहभागी हुन आनाकानी गरेको भन्दै प्रचण्ड नेपाल समूहको आलोचना गरे। कहिले पनि सूर्य चिन्हमा चुनाव नलडेकाहरूले चिन्हको दावी गरेको भन्दै उनले चुनाव चिन्ह चाहिए आफ्नो समूहको बैठकमा आउन समेत भनेका छन्।
निर्वाचन आयोग पुगेका रहेछन्, असली हामी हौँ पार्टी, अचम्म लाग्यो। असली पार्टी हामी हौँ, पार्टी हाम्रै हुनुपर्छ, सूर्य चिन्ह हाम्रै हुनुपर्छ, हामी नै पार्टी हौँ भनेर निर्वाचन आयोग गएछ। अनि पार्टी तपाईँहरू नै हो भने ठिक छ नि त, आउनुहोस् न त, केन्द्रीय कमिटीमा आउनुहोस् न, किन भाग्यो? केन्द्रीय कमिटीको बैठकमा नआउने निर्वाचन आयोग गएर यो बर्मजियामा पनि यस्तो हुँदैन, असली पेडा पसल, असली बुढाको पेडा पसल भने जस्तो असली मै हुँ भन्ने त्यहाँ पनि हुँदैन। यति साह्रो छ। त्योभन्दा हद नागेर बैठकमा नआएर, अध्यक्षलाई थाहा छैन, महासचिवलाई थाहा छैन, निर्वाचन आयोगमा गएर चुनाव घोषणा हुनु भयङ्कर अपराध हो। त्यसो भने सूर्य चिन्ह किन चाहियो त तपाईँहरूलाई?
प्रधानमन्त्री ओलीले न्यायाधीशहरूले प्रधानमन्त्रीलाई भेटघाट गरेको भन्ने विषय प्रमाणित गर्न चुनौती दिए। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेका बेला प्रधानमन्त्रीले 4 जना न्यायाधीशलाई भेटेको भन्दै शुक्रबार संवैधानिक इजलासमै कुरा उठेको थियो।
उहाँहरूसँग कुनै तर्क रहन्छ? कुनै तर्क छैन। झुट, बेइमानी, फरेबीको सहारा लिएर उहाँहरू त्यहाँ बोल्न जानुहुन्छ। फलानो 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 न्यायाधीश प्रधानमन्त्री कहाँ भेट्न गए यति बजेदेखि यति बजेसम्म। योभन्दा झुट, योभन्दा बढी ठुलो बेइमानी के हुन्छ? न्याय प्रणालीमाथिको विश्वास जनताको हटाउनका लागि न्याय प्रणालीमाथि को यो गम्भीर प्रहार, योभन्दा घिनलाग्दो कुरा के हुन्छ? उहाँहरू यस कुरालाई प्रमाणित गरेर देखाउन सक्नुहुन्छ? ती नाम गरेका न्यायाधीशजीहरूलाई मैले सायद कहिले भेटेको पनि छैन, यसपल्ट मात्र होइन कहिले पनि सायद भेटेको छैन। मैले निर्णय नै गर्दाखेरि पनि सपना प्रधान महिलालाई उहिले भेटेको थिएँ मैले, प्रधान के अरे सर्वोच्चको न्यायाधीश हुनभन्दा अगाडि वकिल भएका बेला भेटेका थिएँ, देखेका थिएँ कुनै कार्यक्रममा, व्यक्तिगत भेटघाट भएको छैन कहिले पनि, कार्यक्रममा देखेको यस्तै कार्यक्रम।
नेकपाको प्रदेश नम्बर 1 को प्रदेश सम्पर्क कमिटिले काठमाडौँमा गरेको कार्यकर्ता भेलामा स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमुवाङले वर्तमान सरकारले संविधान अनुसार नै काम गरिरहेको बताए। संसद विघटन भइसकेपछि सरकारले गरेका विभिन्न काममा प्रश्न उठाइएको भन्दै उनले सरकार संविधान अनुसार नै काम गरिरहेको बताए। चुनावको आचार संहिता लागू नहुँदासम्म सरकारले पहिला जस्तै काम गर्न पाउने उनको भनाइ छ।
निर्वाचन आयोगमा आधिकारिकताको विषय उठिरहेको छ, छलफल भइरहेको छ।
संसद विघटनको विरोधमा नेपाली कंग्रेसले शनिबार देशभरका सबै स्थानीय तहमा विरोध प्रदर्शन गरेको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार प्रतिनिधि सभा विघटन विरुद्ध कंग्रेसले देशभरका 753 स्थानीय तहमा शनिबार प्रदर्शन गरेको हो। अमृतराज काफ्लेको रिपोर्ट।
सरकारले असंवैधानिक रूपमा संसद विघटन गरेको विरोधमा नेपाली कांग्रेसले देशभरका सबै स्थानीय तहमा प्रदर्शन गरेको छ। काठमाडौँमा भएको प्रदर्शनमा कांग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन सिफारिस गरेको भन्दै कांग्रेस टुलुटुलु हेरेर नबस्ने बताए। संविधानको पालक भएकाले असंवैधानिक काम हुन नदिनु राष्ट्रपतिको दायित्व भए पनि राष्ट्रपति त्यसमा चुकेको उनको भनाइ छ।
तर अब अहिले आएर चाहिँ ओलीजीको अब उहाँको त इन्फर्मेसन त प्रशस्त हुने होला र उहाँलाई लाग्यो ल मलाई अब चाहिँ फाल्न लाग्यो भनेपछि उहाँले के गर्नुभयो भन्दाखेरि उहाँ यदि साँच्चै नै उहाँलाई चाहिँ भनौँ न फ्रेस म्यान्डेट, म चाहिँ ट्रु डेमोक्रेट हो, म चाहिँ लोकतन्त्रको लागि लड्ने व्यक्ति हो भनेर चाहिँ उहाँमा चाहिँ त्यो साहस भएको भए उहाँले त प्रतिनिधि सभामा आएर विश्वासको मत उहाँले लिन सक्नुहुन्थ्यो नि त।
कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्रीले सर्वोच्च अदालतलाई दबावमा राख्न खोजेको आरोप लगाएका छन्। भक्तपुरमा भएको कार्यक्रममा प्रवक्ता शर्माले सर्वोच्च अदालतका न्यायाधीशहरू नेकपाको पोलिट ब्युरो सदस्य नभएको र शीतल निवासमा बसेको राष्ट्रपति जस्तो प्रधानमन्त्रीले भनेका सबै कुरा प्रमाणित गर्दै जाने न्यायाधीशहरू सर्वोच्चमा नभएको उनको भनाइ छ।
प्रधानमन्त्रीजी, तपाईलाई केवल यति मात्रै आग्रह छ मध्यपुर ठिमीको यो सभामा उभिएर भन्दै गर्दा कि तपाईले सम्मानित सर्वोच्च अदालततर्फ फर्केर दबावको भाषा नबोल्नु होला। सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरू, सम्मानित सर्वोच्च अदालतका सम्मानित न्यायाधीशहरू तपाईको नेकपाको पोलिट ब्युरोका सदस्य होइनन् या कुनै शीतल निवासमा बस्नुभएकी आम्री राष्ट्रपति जस्तो पनि होइनन् जसले तपाईको एक इसारामा तपाईको निर्णयमा चाहिँ सही धस्काइदिनुहुन्छ। पढेर बढेर लामो कानुनी ज्ञान लिएर यो संविधानको पुस्तकको चप्पा चप्पा बुझेर आउनुभएका सम्मानित न्यायाधीशहरू हुनुहुन्छ। उहाँहरूले निर्णय गर्दै गर्दा कमरेड केपी ओलीको भाषणको स्क्रिप्टमा हेरेर होइन, यो देशका जनताले निर्माण गरेको संविधान सभा मार्फत निर्माण गरेको संविधानको पुस्तकलाई हेरेर, धारा धारालाई हेरेर उहाँहरूले निर्णय गर्नुहुन्छ। प्रधानमन्त्रीले बोल्नुपर्ने जिम्मेवार अभिव्यक्ति यो होइन। म सोधिदिनुहुन्छ, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भनेर कसले भन्यो?
कांग्रेसले यसअघि पुस 25 गते 330 प्रदेशसभा निर्वाचन क्षेत्रमा र पुस 13 गते 165वटा निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको थियो। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि कांग्रेस आन्दोलित छ। सगरमाथा टेलिभिजनका लागि भक्तपुर सहकर्मी सुशील बन्धु थापाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारत भ्रमणले दुई देशबीचको सम्बन्ध मजबुत पार्न बहुआयामिक योगदान पुग्ने परराष्ट्र मन्त्रीको विश्वास। पारवहन र रेल सम्बन्धी सम्झौता चाँडै पुनरावलोकन हुने। जनमतको कदरकै लागि सरकारले चुनावको मिति घोषणा गरेको अर्थमन्त्रीको धारणा। कोभिडको भ्याक्सिन किन्ने बजेट व्यवस्थापन गरेको दावी। र जाजरकोटमा रहेको बारेकोटको फलाम खानीको उपयोग भएन, सस्तो मूल्यमा आयातित फलाम गाउँघरमै पुग्न थालेपछि स्थानीय फलाम खानी ओझेलमा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसले संसद विघटनको विरोधमा देशभर प्रदर्शन गरेको छ। संसद विघटनको कदमलाई असंवैधानिक बताउँदै आएको कंग्रेसले आफ्नो दोस्रो चरणको विरोध कार्यक्रम अन्तर्गत आज सबै स्थानीय तहमा विरोध गरेको हो। कार्यक्रममा बोल्दै नेताहरूले प्रतिनिधि सभा विघटनले मुलुकको राष्ट्रियता, लोकतन्त्र र संविधानमाथि एकैपटक प्रहार भएको बताएका छन्। एक रिपोर्ट। संसद विघटनको विरोधमा सबै स्थानीय तहमा एकैपटक विरोध कार्यक्रम गरेको नेपाली कंग्रेसले प्रतिनिधि सभा विघटनले मुलुकको राष्ट्रियता, लोकतन्त्र र संविधानमाथि प्रहार भएको बताएको छ। चितवनको भरतपुर महानगरपालिकाद्वारा आयोजित विरोध सभालाई सम्बोधन गर्दै नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपालको राष्ट्रियतालाई, नेपालको लोकतन्त्र र नेपाली जनतालाई न्याय दिन आग्रह गरेका छन्। पौडेलले प्रतिनिधि सभा विघटनले मुलुकको राष्ट्रियता, लोकतन्त्र र संविधानमाथि एकैपटक प्रहार भएको बताउँदै सर्वोच्च अदालतले न्याय दिनेमा विश्वास व्यक्त गरेका छन्। पौडेलले संसदको विघटनले लोकतन्त्र, संविधान र राष्ट्रमाथि एकैपटक प्रहार गरेको बताए। पौडेलले नेपाली कंग्रेस चुनावमा नजाने भन्ने नहुने, तर चुनावभन्दा ठूलो संविधान र लोकतन्त्र हुने बताएका छन्। यस्तै नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले संविधानलाई सही बाटोमा ल्याउन पनि प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने बताएका छन्। पूर्वी नवलपरासीको देवचुली नगरपालिकामा नेपाली कंग्रेस देवचुलीले आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै कोइरालाले प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री ओलीले संविधान नै च्यातेको आरोप लगाउँदै सरकारले घोषणा गरेको निर्वाचन हुने कुरामा विश्वास नभएको बताए। संसद विघटनको विरोधमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्न प्रभावशाली नेताहरू विभिन्न जिल्ला पुगेका थिए। पार्टी सभापति शेरबहादुर देउवाले काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गरेका थिए। यस्तै पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले भक्तपुरमा भएको कार्यक्रमलाई सम्बोधन गरेका थिए। यस्तै अर्का नेता बालकृष्ण खाँडले बुटवलमा भएको सभालाई सम्बोधन गरेका थिए। अन्य विभिन्न जिल्लामा भएको कार्यक्रमलाई स्थानीय नेताहरूले सम्बोधन गरेका थिए। नेपाली कंग्रेसमा संसद पुनर्स्थापना कि चुनाव भन्नेमा मतान्तर रहेको भए पनि संसद विघटनको कदमलाई असंवैधानिक भएको भन्दै विरोध गर्दै आएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले आफ्नो भारत भ्रमणले दुई देशबीचको मैत्रीपूर्ण एवं बहुआयामिक सम्बन्धलाई मजबुत पार्न योगदान पुगेको बताउनु भएको छ। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी हुन भारत भ्रमणमा जानुभएको परराष्ट्र मन्त्री गेवाली शनिबार नेपाल फर्कनु भएको हो। भ्रमणले नेपाल र भारत बीच रहँदै आएको घनिष्ठ, मैत्रीपूर्ण एवं बहुआयामिक सम्बन्धलाई थप मजबुत पार्न योगदान पुगेको मन्त्री गेवालीले बताउनुभयो। आयोगको बैठकमा कोभिड-19 को भ्याक्सिनको आवश्यकता पूर्ति गर्ने बारेमा भारतसँग छलफल भएको तथा भारतले नेपाललाई प्राथमिकतामा राखेको उहाँले बताउनुभयो। यसैगरी कोभिडका कारण बन्द रहेका हवाई तथा स्थल मार्गहरू क्रमशः खोल्दै जाने, हुलाकी सडक अन्तर्गतको 14 खण्डमध्ये सम्पन्न भइसकेका 11 खण्ड हस्तान्तरण प्रक्रिया अघि बढाउने र बाँकी खण्ड छिट्टै सक्ने कुराकानी भएको उहाँले बताउनुभयो। बैठकमा रक्सौल काठमाडौँ रेलमार्ग निर्माण कार्यको फिल्ड लोकेसन सर्वेका लागि MOU अन्तिम चरणमा पुगेकोले शीघ्र काम सुरु गर्ने सहमति गरेको छ। भैरवामा एकीकृत चेकपोस्टको काम शीघ्र सुरु गर्ने विषयमा कुराकानी भएको मन्त्री गेवालीले जानकारी दिनुभयो। उहाँले महाकालीमा निर्माणाधीन 4 लेनको सडक पुललाई भारतको राष्ट्रिय सडक सञ्जालसँग जोड्न भारत सहमत भएको बताउनुभयो। बैठकमा भूकम्प पछिको पुनर्निर्माणमा भारतले प्रदान गरेको अनुदान तथा ऋणको उपयोग गर्ने तथा परियोजनालाई अन्तिम रूप दिने विषयमा पनि छलफल भएको छ। नेपाल भारत बीचको पारवहन र रेल सम्बन्धी सन्धि सम्झौताहरू पुनरावलोकनको प्रक्रिया छिटो सम्पन्न गर्ने निर्णय पनि भएको छ।
भ्रमणको क्रममा नेपालको निर्यात बढाउने ठोस उपाय अवलम्बन गर्न नेपाली पक्षले भारत सरकारलाई अनुरोध गरेको छ। कृषिमा थप सहकार्य गर्ने तथा G2G प्रक्रियामा मल खरिद गर्ने एमओयुलाई गति दिने सहमति लगायत अन्य विभिन्न निर्णय भएको परराष्ट्र मन्त्री गेवालीले जानकारी दिनुभयो। आयोगको संयुक्त बैठक दुवै पक्षलाई अनुकूल हुने समयमा नेपालमा आयोजना गरिने परराष्ट्र मन्त्री गेवालीले जानकारी दिनुभयो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुक प्रतिनिधि सभाको निर्वाचनमा जाने विश्वास व्यक्त गर्नुभएको छ। शनिबार ललितपुर चेम्बर अफ कमर्सको प्रथम वार्षिक साधारण सभामा बोल्दै अर्थमन्त्री पौडेलले जनता सार्वभौम सत्ता सम्पन्न शक्ति भएकोले सरकारले निर्वाचनमा जाने निर्णय गरेको बताउनुभयो। मन्त्री पौडेलले सरकारले निश्चित आकारको बजेट प्रबन्ध गरी खोप कोष स्थापना गरेको र यसमा अन्तर्राष्ट्रिय दात्री निकायहरूले स्वैच्छिक रूपमा सहयोग गर्न सक्ने व्यवस्था गरेको भए पनि देशभित्रका कुनै नागरिक तथा सङ्घ संस्थासँग सहयोग लिने अथवा सहयोगको अपिल गर्ने नगरिएको स्पष्ट पार्नुभयो। जनता समाजवादी पार्टीका नेताहरूले अदालतले संविधान र लोकतन्त्रको रक्षा गर्नेमा विश्वास रहेको बताएका छन्। संसद विघटनको विरोधमा जनता समाजवादी पार्टीले कपिलवस्तुमा गरेको कार्यक्रममा बोल्ने नेताहरूले यस्तो बताएका हुन्। नेताहरूले संसद विघटन असंवैधानिक भन्दै पुनर्स्थापनाको माग गरेका छन्।
भनेका छैनौँ। हामी चुनावको बारेमा अहिलेसम्म एक शब्द पनि बोलेका छैनौँ। चुनावतर्फ जाने हाम्रो सङ्केत पनि होइन। हामीले मात्रै के भनेको हो भने सर्वोच्च अदालत न्यायालयलाई हामीले गाइड गर्नु हुँदैन, उसलाई चाहिँ यसो गर भनेर हामीले निर्देशन गर्न मिल्दैन। हामीले मात्रै के विश्वास व्यक्त गर्न मिल्छ भने सर्वोच्च अदालतले लोकतन्त्रको रक्षा गर्छ भन्ने हाम्रो विश्वास हो। त्यसकारण हाम्रो भनाइ के हो भने यो संविधानमा जे व्याख्या छ, संविधानको जे संवैधानिक धाराहरूमा उल्लेख भएको छ त्यसकै अनुसार सर्वोच्च अदालतले फैसला गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगामी भएको भन्दै यसको विरोधमा सङ्घर्ष जारी रहने बताएका छन्।
गत पुस 2 गते उच्च अदालत दिपायलले जन्मकैद सजाय सुनाएपछि थरुहट नेता लक्ष्मण थारू सहितका नेताहरूले कैलालीमा पुगेर पत्रकार सम्मेलन गरेका छन्। अर्धभूमिगत थारू नेताहरूले कैलालीमा पत्रकारहरूसँग कुरा गर्दै अब अर्को विद्रोहको तयारीमा जुटेको उद्घोष गरेका छन्। टिकापुर घटनामा दोषी ठहर गर्दै उच्च अदालतले जन्मकैदको फैसला सुनाएका लक्ष्मण थारूले न्यायका लागि थारूहरू अन्तिम विद्रोहको तयारीमा रहेको बताउनु भएको छ।
गल्ती भएर टिकापुर घटना घटेको होइन। स्वयं प्रधानमन्त्रीले तपाईँले सुन्नुभयो, प्रधानमन्त्रीले धनगढीको मञ्चमा भनिदिनु भयो नक्कली मान्छेले त्यो घटना घटायो। को हो नक्कली मान्छे? तपाईँले जान्नु पाउनु अधिकार छैन, मैले जान्ने पाउने अधिकार छैन। नक्कली मान्छेले घटाए तर थारूलाई जेल हालिदिने, थारूहरूलाई जन्मकैद घोषणा गरिदिने, थारूहरूलाई तपाईँको वारेन्टेड गरिदिने, यो त भएन नि।
उहाँले न्याय र अधिकारका लागि भएको आन्दोलनलाई राजनैतिक रूपमा सम्बोधन गरिन पर्ने बताउनुभयो। केही दिन पहिले धनगढीमा नेकपाले गरेको आमसभामा प्रधानमन्त्री ओलीले टिकापुर घटनामा नक्कली मान्छेहरूको प्रयोग भएको भनी गरेको भाषणको खण्डन गर्दै नक्कली मान्छे को हो भनी प्रश्न गरेका छन्।
हामीले विरोध जनाइसक्यौँ, असन्तुष्टि प्रकट गरिसक्यौँ, हामी चित्त बुझाइ छैन। यो फैसला अत्यन्तै सङ्कीर्ण, कुण्ठा बोकेको, थारू विरोधी, सद्भाव विरोधी, शान्ति विरोधी मात्रै होइन, थारूहरूको हरेक शान्तिपूर्ण आन्दोलनलाई बदनाम गर्ने, थारूहरूको हरेक एजेन्डालाई गैर।
थारूले अहिले संसद विघटन गरेर प्रधानमन्त्री ओलीले बेइमानी गरेको आरोप लगाउनुभयो। नेपालमा थप 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 240 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही अवधिमा 477 संक्रमित निको भएका छन्।
हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 2,67,056 पुगेको छ। सक्रिय संक्रमितको संख्या 4058 छ। पछिल्लो 24 घण्टामा 6 कोरोना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। कोरोनाका कारण मृत्यु हुनेको संख्या 1954 पुगेको छ। मन्त्रालयका अनुसार 4058 जना आइसोलेसनमा छन्। 231 क्वारेन्टिनमा बसेको तथ्याङ्कमा उल्लेख छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार कुल 20,08,994 वटा PCR परीक्षण गरिएको छ। जाजरकोटमा रहेको बारेकोटको फलाम खानी ओझेलमा परेको छ। बारेकोट गाउँपालिका 5 बाहुन खोला सेलेङ्गोमा फलाम खानी रहेको भए पनि उत्खनन हुन नसक्दा अहिले उपयोगविहीन छ। बद्री पन्तको रिपोर्ट।
करिब 30 वर्ष पहिले जाजरकोटको बारेकोटमै उत्खनन प्रशोधन गर्नुका साथै ओदान, तावा, सनासा, चिम्टा, कुटो, कोदाली, फरुवा, फाली, हैँस्या, पञ्चरो लगायतका कृषि औजारहरू बनाइने बारेकोटको फलाम खानी अहिले उपयोगविहीन बनेको छ। जाजरकोट र जुम्ला जिल्लाका अधिकांश गाउँहरूमा विभिन्न कृषि औजारहरूको रूपमा प्रयोग गरिने बारेकोटी फलाम अहिले उत्खनन हुन सकेको छैन।
अत्यन्तै यहाँको फलामको गुणस्तर पनि राम्रो भएको र अहिले तलबाट जो आएको जो आयातित फलाम हो त्यो फलाम त्यति स्तरयुक्त छैन भन्ने छ। तर यहीँ भएको भए यहाँको धेरैजसो युवाहरूको अब यहाँ बारेकोटमा अहिले रोजगार छैन भन्ने छ। रोजगारमा त यहीँको बारेकोटको सारा युवाहरू सायद विदेश जानु पर्दैन थियो होला र यहीँ एउटा यो फलाम खानी सञ्चालन गरिदिएको भए यो नेपाल सरकार, अहिले प्रदेश सरकार, स्थानीय सरकार अब सबै लागेर यसलाई अगाडि बढाउँदा धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
बारेकोटी फलाम खानी बन्द भएपछि अहिले आयातित फलामबाट स्थानीयले काम चलाउँदै आएका छन्। सस्तो मूल्यमा आयातित फलाम गाउँघरमै पुग्न थालेपछि आरन कोठाबाट प्रशोधन गरिएको बारेकोटी फलामले प्रतिस्पर्धा गर्न नसकेर खानी नै बन्द भएको हो।
यहाँ फलाम खानीमा के भन्थ्यो भने चाहिँ फाला, बाउसा, कुटा अरू फाला, आसी बन्थे, अरू घन र सफल बन्दैन थिए। अनि कौलो भएको हुनाले, त्यो भएको हुनाले हाम्रो यो साबीका साथमा सामुदायिक वन पनि भएको हुनाले र फेरि हामीलाई 1200 रुपियाँ धान्ने लगाएको हुँदा हामीले फलाम रोकेका हौँ। फेरि हामीलाई घाँस बाँस कपास चाहिएको हुनाले हाम्रो बस्ती हटाउने भएको हुनाले हामीले गरेको हो।
यहाँको बस्तीलाई व्यवस्था र फलाम खानी सञ्चालन गरे पछि हरेकको व्यवस्था, इन्डिया जानु परेन, हरेक कुनै यताउता गर्नु परेन। त्यसको लागि यो यहाँको समाजको लागि व्यवस्था र फलाम खानीको लागि व्यवस्था गर्ने हो भने धेरैको लागि राम्रो आवश्यकता पनि छ। र।
स्थानीय काठ दाउराको गोल बनाएर जंगलबाट घरमा ल्याउनुको साथै खानीबाट फलामको धाउ घरमा पुर्याएपछि एक आरन कोठाको फलाम प्रशोधन गर्न दिनभरिको समय लाग्ने गरेको थियो। धाउलाई पगालेर फलाम बनाउनका लागि काठका कोइला धेरै लाग्ने र वनजंगल समेत मासिँदै गएपछि फलाम खानी बन्द गरिएको स्थानीयको भनाइ छ। पूर्वाधार विकासमा पछि बारेकोट गाउँपालिकामा आर्थिक विकास गरेर समृद्ध गाउँपालिका बनाउनका लागि फलाम बहुमूल्य खनिज पदार्थका खानीहरूलाई प्रयोगमा ल्याएर औद्योगिक विकास गर्नुपर्ने बारेकोट गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहको भनाइ छ।
पटक पटक यसको नमुना सङ्कलन गरेर लिएर पनि गएका छन्। अलिकति बाटो एक्सेस पुगेको छैन। बाटो एक्सेस पुग्यो भने यो फलाम खानीलाई प्रशोधन र यसलाई निर्यात गर्न सकियो भने बारेकोट गाउँपालिकाको मात्र होइन, यो सिङ्गो कर्णाली प्रदेश, त्यसपछि जाजरकोट जिल्ला, बारेकोट गाउँपालिका र सँगसँगै नेपालका निम्ति अति उत्तम फलदायी र सिङ्गो राष्ट्रका निम्ति उपलब्धिमूलक र सिङ्गो राष्ट्रलाई नै एउटा आर्थिक टेवा पुर्याउन सक्ने खालको हामीसँग फलाम खानी छ। यसको ठुलो मात्रामा भूमि छ, यसलाई प्रयोग गर्न सकिराखेका छैन, नेपाल सरकारले पनि सकेका छैन। यसलाई गर्नुपर्छ। यसको निम्ति हामीले नियमित रूपमा पहल गरिराखेका छौँ।
सरकारको खानी तथा भूगर्भ विभागले गरेको अध्ययन तथा सर्वेक्षणबाट नेपालमा 60 प्रकारका खनिज पदार्थका खानी रहेका छन्। जाजरकोट जिल्लामा 100 वर्ग किलोमिटर क्षेत्रफलमा बहुमूल्य रत्न पत्थर अन्वेषण गरिएको छ, तर बारेकोटको फलाम खानीको भने उपयोग हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
ओखलढुङ्गामा स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारिता देखिएको छ। आम नागरिकलाई स्वास्थ्यको क्षेत्रमा सहज पहुँच पुर्याउन लागू गरिएको बीमा कार्यक्रमले ग्रामीण क्षेत्रका सर्वसाधारणलाई सहज भएको छ। नागरिकको पहुँचभन्दा बाहिर रहेको बीमा कार्यक्रमले अहिले ग्रामीण क्षेत्रका नागरिकलाई समेट्न थालेपछि यसको प्रभावकारिता बढेको हो। रामहरि श्रेष्ठको रिपोर्ट।
ओखलढुङ्गामा गत वर्षबाट सुरु भएको स्वास्थ्य बीमा कार्यक्रमले आम सर्वसाधारणलाई स्वास्थ्य उपचारमा थप सहजता ल्याएको छ। रकम अभावमा लामो समयसम्म अस्पताल जान नपाएका नागरिकलाई यसले ठूलो सहयोग पुर्याएको छ। दैनिक औषधि सेवन गर्नुपर्ने र नियमित अस्पताल जानुपर्ने बिरामीका लागि बीमा कार्यक्रम प्रभावकारी बनेको नागरिकको बुझाइ छ।
अब पहिला चाहिँ हस्पिटलमा जाँदाखेरि अब औषधिको पैसाहरू सबै लाग्थ्यो, अनि हामीलाई अब ब्लड चेक गर्नेदेखिको लिएर औषधिको पैसाहरू लाग्थ्यो। अहिले चाहिँ अब जीवन बिमा गरिसकेपछि चाहिँ औषधिको पैसाहरू लाग्दैन, ब्लड चेक गरेको पैसाहरू लाग्दैन। अनि हामीलाई अब त्यही फोटोकपी गर्नुलाई 10 रुपियाँ लाग्छ, त्यति हो।
ग्रामीण तहका नागरिकलाई बीमा कार्यक्रमले जोडेपछि रोगसँग लडेका तथा दैनिक औषधि उपचार गर्नुपर्ने बिरामीका लागि सहयोग पुगेको छ। जिल्ला सदरमुकाममा रहेको सामुदायिक अस्पतालमा समेत उपचारका लागि आउने बिरामी मध्ये करिब 40% बिरामी स्वास्थ्य बीमाको कार्डसहित आउने गरेका छन्।
अहिले पछिल्लो अवस्थामा उपस्थिति एकदमै धेरै बढेको छ अहिले। अनि पहिला चाहिँ हाम्रो सोलुखुम्बु र खोटाङमा मात्रै कार्यक्रम सञ्चालन भएको थियो। अहिले विगत लगभग 2 वर्ष भयो होला हाम्रो ओखलढुङ्गामा पनि कार्यक्रम सञ्चालन भइरहेछ अहिले। त्यसपछि चाहिँ बिरामीहरूको सङ्ख्या भनेको चाहिँ एकदमै उल्लेख्य रूपमा वृद्धि भइरहेको छ। दिनको सरदर अहिले 40देखि लिएर हाम्रो चाहिँ 70 जनाभन्दा माथिसम्म पनि हाम्रो ओपिडी सेवा लिन चाहिँ बिरामीहरू आउनुहुन्छ। यो मिसन हस्पिटल चाहिँ हाम्रो अब अलिकति यो पहाडी जिल्लाहरूमा अलिकति यहाँको सेवा उत्कृष्ट भएर पनि हुनसक्छ। सोलुखुम्बु, खोटाङ र त्यसपछि सिन्धुली लगायतका बिरामीहरू चाहिँ प्रथम केन्द्रको रूपमा नै यो ओखलढुङ्गा कम्युनिटी हस्पिटललाई सेन्टरको रूपमा राखेर चाहिँ त्यहाँदेखि बिरामीहरू सेवा लिन आउनुहुन्छ हाम्रोमा।
जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको करिब 2 वर्षमा 18,174 जना नागरिक बीमाको पहुँचमा पुगेका छन्। बीमाका लागि सामान्यतया एक आर्थिक वर्षमा 3,500 रुपैयाँ तिर्नुपर्छ। यो रकमले 5 जना परिवारसम्मको बीमा गर्न सकिन्छ। त्यसभन्दा बढी सदस्य भए प्रति परिवार थप शुल्क तिर्नुपर्ने स्वास्थ्य बीमा बोर्ड ओखलढुङ्गाले जनाएको छ।
हाम्रो यो स्वास्थ्य बिमा कार्यक्रम भनेको चाहिँ क्यासलेस प्रणालीबाट सञ्चालन हुने हो। हामीले चाहिँ एउटा कार्ड दिएको हुन्छ र त्यो कार्डमा चाहिँ क्युआर गरेर हस्पिटलले चाहिँ उहाँहरूको खातामा 1 लाख रुपियाँ हुन्छ सुरुमा। अनि 1 लाख रुपियाँ भएपछि उहाँहरूले चाहिँ त्यो कार्ड बोकेर गएपछि चाहिँ उहाँहरूले पैसा बोकेर जानु पर्दैन, सिर्फ त्यो कार्ड मात्र लिएर जानुभयो भने टिकटदेखि लिएर हाम्रो यो दाँतको बाहेक अरू सम्पूर्ण सबै सेवाहरू चाहिँ उपलब्ध हुन्छ।
बीमा बोर्डले 70 वर्ष नागेका ज्येष्ठ नागरिक, पूर्ण अपाङ्गता भएका व्यक्ति तथा एड्स र क्षयरोगका बिरामीको निशुल्क बीमा गरिदिने गरेको छ। बोर्डले बीमा कार्यक्रमलाई ग्रामीण तहसम्म पुर्याउन ओडा तहमा बीमाकर्ता परिचालन नै गरेर नागरिकको बीमा गरिदिने गरेको छ। तर उनीहरूले बीमाको प्रभावकारिताका विषयमा आम नागरिकलाई बुझाउन नसकेको स्थानीय जनप्रतिनिधिको गुनासो छ।
के छ भने अहिलेको तत्काल अवस्थामा चाहिँ स्वास्थ्य बिमाको चाहिँ स्वास्थ्य बिमा मात्रै भन्ने छन् उहाँहरूलाई। के हो यो स्वास्थ्य बिमा भन्ने चाहिँ अलिकति उहाँहरूले प्रष्ट छैन जनतालाई, त्यहाँको नागरिकलाई। तपाईँको जुन यहाँको स्वास्थ्य बिमा जुन अफिसहरू छन् त्यहाँ चाहिँ अलिक प्रशिक्षण गाउँ गाउँमा लिएर अथवा उहाँलाई यहाँ लिएर त्यो चाहिँ सामाजिक परिचालन अर्थात् त्यहाँ स्वास्थ्य बिमा गर्ने मान्छेहरू छन्, त्यहाँ पुगेको हुन्छन्। उहाँलाई गाउँ गाउँमा गएर चाहिँ तपाईँको जस्तै स्वास्थ्य चौकीमा भयो, स्कुलमा भयो, तपाईँको चाहिँ त्यहाँ वडामा गयो, सबैले प्रचार प्रसार गरेर चाहिँ अलिकति वडामा पनि गाउँमा पनि प्रशिक्षण गराएर उहाँले चाहिँ वास्तविक स्वास्थ्य बिमा यो है भनेर चाहिँ प्रष्ट गरायो, उहाँलाई चिनाइ के अरे सुनाइयो भने गऱ्यो भने त्यहाँको नागरिकले एकदमै स्वास्थ्य बिमा यही महत्त्वपूर्ण भनेर चाहिँ बुझेर उहाँले गर्न सक्छन्।
बीमा गरेपछि प्रारम्भिक सेवा केन्द्र तोकिएका अस्पतालबाट सेवा लिँदा प्रति व्यक्ति 1 लाख रुपैयाँसम्मको उपचार निशुल्क पाउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट।
भोजपुरका कतिपय ऐतिहासिक क्षेत्रहरू संरक्षण अभावमा नासिने अवस्थामा पुगेका छन्।
यस्तै नास्ने अवस्थामा पुगेको एउटा पोखरी भोजपुरको हतुवागढीमा छ। हतुवागढी गाउँपालिकाको केन्द्र घोडेटार बजारमा रहेको ऐतिहासिक भविष्यवक्ता पोखरी संरक्षणको पर्खाइमा छ। मोहन तामाङको रिपोर्ट।
भोजपुरको दक्षिणी क्षेत्रमा पर्ने हतुवागढी गाउँपालिकाको केन्द्र घोडेटार बजारमा अवस्थित ऐतिहासिक भविष्य वक्ता पोखरी जीर्ण अवस्थामा पुगेको छ। 2200-2400 राज्य हुँदा किराँतहरूको हतुवागढी दरबार रहेको यस क्षेत्रमा रहेको यही पोखरीबाट राजाहरूले भविष्य पत्ता लगाउने गरेको बताइन्छ। राजाहरूले त्यस्ताका पोखरीमा भएको पानीको रङले भविष्य पत्ता लगाउने किंवदन्ती छ। किराँत राज्यमा सङ्कट पर्न लाग्दा पानीको रङ रातो हुने र कुनै शुभ खबर आउन लाग्दा दुध जस्तो सेतो रङ हुने किंवदन्तीहरू छ। तर यो ऐतिहासिक पक्षसँग जोडिएको यही पोखरी अहिले भने जीर्ण अवस्थामा छ।
अब किंवदन्तीमा के भन्दाखेरि जब अरू राष्ट्रमा अब यो लडाइँ हुनु आँट्यो भने यहाँ रातो देखिन्थ्यो भन्ने कुरो किंवदन्ती चाहिँ सुनिएको। यो चाहिँ के भन्दाखेरि को जनताहरू राख्ने भन्ने कुरो भयो, यहाँ भलिबल ग्राउन्ड बनाउने भन्ने स्कुलको हो क्या। अनि त्यो तनावमा गर्दाखेरि यो पोखरी चाहिँ खोलेर पठाएको। हामी पनि कलेजबाट यहाँ आयौँ, संरक्षण गर्नुपर्छ भन्ने कुरो अब भित्रभित्र राति आएर कन्भिन्स पनि गरियो। अनि त्यो खोलेर त पठायो, अनि स्थगित भएर त्यत्तिकै रहेको छ। अहिले पालिकाले त संरक्षण गर्ने त कुरो भएन, यो त के भन्दाखेरि अब पुच्छरले कुकुर चाहिँ हल्लाएको छ।
पहिला पोखरीको आकार बृहत रहेकोमा अहिले बस्ती विस्तारले पोखरी अतिक्रमणमा परेको छ। पोखरीको आकार सानो भइसक्दा पनि गाउँपालिकाले चासो नदिँदा संरक्षणको पहल भएको छैन। पोखरी संरक्षणका लागि गाउँपालिकाले छुट्याएको बजेट समेत कर्मचारी अभावको कारण देखाउँदै काम नगरेको आरोप छ।
भविष्यवक्ता पोखरी जहाँ चाहिँ यो त्यति बेलाको अनुसार चाहिँ यो ठुलो पोखरी थियो, अहिले सानो भएर चाहिँ अब यो अतिक्रमित भएको छ। त्यति बेला चाहिँ अब यहाँको किराँती राजाहरूले त्यति जस्तो पानीको रङ हेरेर एउटा भविष्यवक्ता होइन भविष्य हेर्ने गर्दथे अरे। जस्तो चाहिँ कुनै बेला यो किराँत राज्यमा चाहिँ लडाइँहरू हुने अवस्थाहरू भयो भने, कहीँबाट आक्रमणको सङ्केतहरू भयो भने त्यो पानी चाहिँ पानीको रङ स्वतः चाहिँ रातो रङको होइन रगत मिसिए जस्तो देखिने, प्राकृतिक रूपमा कि त्यस्तो देखिने उहाँहरूको अनुसार त्यो। र शान्ति अवस्था जस्तो चाहिँ सुख एउटा चाहिँ हर्षोल्लास त्यस्तो छाउने अवस्था छ भने, अझै विशेष गरी त्यस्तो अवस्था छाउने जुन सामान्यभन्दा फरक खुसीहरू आउनेवाला छ भने पानीको रङ चाहिँ दुध मिसिएको जस्तो सेतो रङ नेचुरल्ली त्यो हुने।
हतुवागढी गाउँपालिकाले भने पोखरीको ऐतिहासिक पक्ष ननासिने गरी जीर्णोद्धारमा जुटेको जनाएको छ। त्यसका लागि अहिले डिपिआर निर्माणको क्रममा रहेको स्थानीय जनप्रतिनिधि बताउँछन्।
अब यसको कुरा चाहिँ कस्तो आउँछ भन्ने कुरा त्यसको अन्तर्क्रिया छलफल पनि हाम्रो कार्यपालिकासँग हुने रहेछ होइन। त्यही बेला यसलाई कस्तो बनाउने होइन भनेर उहाँहरूले पनि एउटा आकार एउटा रूप दिएर अब खास चाहिँ यहाँको इतिहासका कुराहरूलाई एकदम चाहिँ हिजो यो के कुराले भविष्यवक्ता भयो भन्ने कुरालाई चाहिँ समेटेरै त्यसको आकार दिने भनेको छ क्या। त्यसमा चाहिँ त्यसको इतिहासको पहिचान पनि दिँदै त्यसलाई त्यो खालको आकारमा लाने ढाल्ने भन्ने गाउँपालिकाको सोच होइन। कार्यपालिकाले गरेको निर्णय पनि त्यही छ। र अब त्यो डिपिआर गर्नेहरूले अब त्यसलाई चाहिँ त्यसमा आधारित भएर बनाएर ल्याउँछ। त्यसपछि फेरि एकचोटि अन्तर्क्रिया हुन्छ, त्यसमा केही थपघट गर्नुपर्ने कुराहरू कार्यपालिकाले यसलाई चाहिँ यसरी यसको सङ्केत यो हो होइन। हिजो चाहिँ नि यो हिसाबले यो चाहिँ चर्चामा थियो।
कला, संस्कृति र सम्पदा मुलुकका सम्पत्ति हुन्। यसको संरक्षणको अपनत्व स्थानीय तहले लिन जरुरी छ। तर ती सम्पदा नासिने अवस्थामा पुगेपछि मात्रै खोजीनीति हुनु लज्जाको विषय हो। यसर्थ यसका लागि जनप्रतिनिधि र स्थानीयवासीको तालमेलमा ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण र संरक्षणको अभियान नै जरुरी छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वभर कोरोना संक्रमितको संख्या 9,44,15,000 नाग्यो। हालसम्म 20,20,100 बढीको मृत्यु। र प्रधानमन्त्री कप पुरुष क्रिकेटमा एपीएफको विजयी सुरुवात, प्रदेश नम्बर 1 135 रनले पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
बाँकेको बैजनाथ गाउँपालिकामा आरन पेसा अँगालेर जीविकोपार्जन गर्ने परिवारको संख्या धेरै छ।
आरन पेसा गर्नेहरूले गाउँकै मानिसहरूको बाली घरे बस्ने र वर्षभरि फलामको काम गरे बापत ज्यालाको रूपमा अन्न लिने प्रचलन छ। यसरी काम गर्दा जीवन निर्वाह भए पनि अतिरिक्त बचत नहुँदा समस्या हुने गरेको गुनासो आरन पेसा अँगाल्नेहरूको छ। एक रिपोर्ट।
बाँकेको बैजनाथ गाउँपालिका 8 का प्रेमबहादुर विकले 35 वर्षदेखि फलामका औजारहरू बनाएर जीवनयापन गर्दै आएका छन्। उनले आफ्नो जीवन निर्वाह गर्न बालीघरे खलो प्रथामा फलामका सामग्री बनाउने र त्यसको सट्टामा ज्याला स्वरूप अन्न लिने गर्छन्। विकले अहिले करिब 100 घरधुरीको फलाम पिट्ने काम गर्दै आएका छन्। लामो समयदेखि आरन पेसा अपनाएका उनले जीवन निर्वाह बाहेक जीवनका कुनै पनि परिवर्तन नआएको गुनासो गरेका छन्। वर्षभरि काम गरे बापत अन्नपात ल्याएर परिवार पाल्नु बाहेक अन्य कुनै प्रगति नभएको उनको भनाइ छ। एसएलसी उत्तीर्ण गरेका विकको आरन पेसालाई व्यावसायिक बनाउन स्थानीय सरकारले सहयोग गर्नुपर्ने धारणा छ।
अब तपाईँको गोरु राँगाहरू पालेका छन् भनेपछि एक क्विन्टल धान तौलेर पनि मैले ल्याएको छु। स्थानीय तहले मलाई केही नै अब तपाईँको सानो म तपाईँको व्यापार पनि गर्छु। व्यापार कस्तो भनेपछि खसी बोकाहरू पनि लगाउँछु म। हेर्नुहोस्, मलाई एउटा मिसिनको एउटा असुविधा छ। बाँकी एउटा रेत लगाउने एउटा मिसिन सानो आलो आउँछ नि पत्थरको के, अनि त्यसको पनि असुविधा छ यहाँ। अरू त अब असुविधा त्यति केही पनि छैन, त्यति दुईटा चिजको असुविधा छ। अब कसै संस्थाले कसैले दिएपछि राम्रो हुन्थ्यो भन्ने छ।
बैजनाथ गाउँपालिकाकै बिन्दु सुनाले पनि विगत 27 वर्षदेखि फलाम पिट्ने काम गर्दै आएकी छन्। उनले पनि बालीघरे प्रथा अनुसार नै ज्यालाको रूपमा अन्न लिने गरेकी छन्। आरन पेसाबाट घरमा खानेकुराको अभाव नभएको तर दुःख गरे अनुसारको मूल्य नपाएको गुनासो उनको छ। पछिल्लो समय निकुञ्ज स्थापना भएपछि फलाम पोल्ने गोल पाउने मुस्किल भएकोले आरन पेसा सङ्कटमा पर्ने हो कि भन्ने पीर उनलाई छ।
अब गाह्रो त गाह्रो छ, कोइला पाइन्न। अनि अब कोइलाको समस्या, कोइलाहरू जुटाएर अनि काम गर्ने लेबरहरू खोज्नुपर्छ। हान्ने मान्छे सितिमिति यो फलामको काम गर्न राम्रो मान्दैनन्, आउनु मान्दैनन्। त्यही पनि ढ्याडी दिएर अब सम्झाइ बुझाइ गरेर कोही कोही आउनुहुन्छ अनि फलाम हान्छौँ, नभए घरमै आफैले हान्छु, छोराले हान्छ कहिले कहिले। अनि काम त गाह्रो काम हो।
बाँके जिल्लाभित्र अहिले पनि बालीघरे प्रथामा आरनको काम गर्ने धेरै छन्। वर्षभरि काम गर्ने र त्यसको ज्याला स्वरूप अन्नपात ल्याउने भएकोले उनीहरूको जीवनमा कुनै परिवर्तन भने आएको छैन। बालीघरे प्रथाबाट श्रम अनुसारको मूल्य पाउन नसक्ने भएकाले यो पेसालाई आधुनिकीकरण र व्यावसायिक बनाई नगदमा कारोबार गर्ने व्यवस्था गरिनुपर्ने उनीहरूको धारणा रहेको छ।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
समृद्धिको बाटोमा देश अघि बढेको प्रधानमन्त्री ओलीको दावी। निर्वाचन चिन्ह सूर्य चाहिए, पार्टीको बैठकमा उपस्थित हुन सुझाव।
संसद पुनर्स्थापनाको माग गर्दै आज देशैभरि कांग्रेसको प्रदर्शन। प्रधानमन्त्रीले संविधानमा नभएको अधिकार प्रयोग गरेको आरोप।
भारत भ्रमणले दुई देशबीचको सम्बन्ध मजबुत पार्न बहुआयामिक योगदान पुग्ने परराष्ट्रमन्त्रीको विश्वास। पारवहन र रेल सम्बन्धी सम्झौता चाँडै पुनरावलोकन हुने।
जाजरकोटको बारेकोटको फलाम खानीको उपयोग भएन। सस्तो मूल्यमा आयातित फलाम गाउँ घरमै पुग्न थालेपछि स्थानीय फलाम खानी ओझेलमा।
र प्रधानमन्त्री कप पुरुष क्रिकेटमा एपीएफको विजयी सुरुवात। प्रदेश नम्बर 1 135 रनले पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।